जय रामानुज जय रामानुज जय रामानुज शेष गुरु। भज रामानुज भज रामानुज भज रामानुज शेष गुरु। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। जय श्रीमन्नारायण। सम्पूर्णमा श्रीमन्नारायणको अभिवादन गर्दै आज पनि पुनः हामीहरू अर्थपञ्चकको ज्ञानका लागि उपस्थित भएका छौँ। अर्थपञ्चकको कालक्षेपका लागि आचार्यको कृपाद्वारा, भगवानको कृपाद्वारा यो अनुभव गर्ने प्रेरणा प्राप्त भएको छ। बसेर हैन, दिनकै थोर थोरै भए पनि यो भागवत सम्बन्धी गुणानुवाद गाउने अवसर प्राप्त भगवानको सान्निध्यमा रहेर, लक्ष्मीनारायण प्रभुको सान्निध्यमा रहेर यो कृपा प्राप्त भएको छ। र हामीहरू अर्थपञ्चकको विषयमा शरीर सम्बन्धी, देह सम्बन्धी के हो, यसले कतिको काम गर्दछ, कतिको विकार गर्दछ भन्ने विषयमा भगवानहरूले, नित्य सूर्यहरूले, विश्वक्सेन गरुडजीहरूले अनुभव गर्नुभएका ती कथाहरूलाई, ती वर्णनहरूलाई, यथार्थ घटेका घटित घटनाहरूलाई हामीले आज पिल्लै लोकाचार्य स्वामीजी महाराजको कृपाद्वारा अर्थपञ्चक नामकको यो ग्रन्थ यहाँ प्राप्त गरेर नेपालीमा आफूले जानेका टुटी फुटेका केही शब्दहरूद्वारा हजुरहरू समक्ष सुनाउने प्रयास गरिरहेको छ। र हामीले भगवानको स्वरूपको विषयमा पाँच प्रकारको ज्ञान जसलाई हुन्छ, जसलाई पाँच प्रकारको ज्ञान प्राप्त गर्न सक्यो भने त्यसलाई अर्थपञ्चक भनिन्छ भनेर हामीले पहिल्यैको भिडियोमा चर्चा परिचर्चा गरिसकेका थियौँ। संसाररूपी जीवको लागि तत्त्वज्ञान प्राप्त भएर ऊ जीवन, नयाँ जीवन प्राप्त गर्न चाहँदा अर्थपञ्चकको ज्ञानको आवश्यकता पर्दछ। अर्थपञ्चकको ज्ञान भनेको स्वस्वरूप, परस्वरूप, पुरुषार्थ स्वरूप, उपाय स्वरूप र विरोधी स्वरूप। यसको ज्ञान प्राप्त भइसकेपछि अझै बुझ्न मन लाग्छ, झन्झन बुझ्न मन लाग्छ, अझै बुझ्न मन लाग्छ। त्यसका पनि हाँगा बिगाहरू छन्, अझै जान्न मन लागिसके। स्वस्वरूपमा पनि पाँच प्रकारका छन्, नित्य, मुक्त, बद्ध, कैवल्य, केवल, कैवल्य, मुमुक्षु भनेर यस्ता प्रकारले पाँच प्रकारका छन्। त्यही पाँच प्रकार मध्येमा आज हामीले निज नित्य भनेको के हो? वैकुण्ठमा, नित्य वैकुण्ठमा रहेर दर्शन दिनेवाला, लक्ष्मीका प्रियतमा, रमाका प्रियतमा भगवान श्रीमन्नारायण वैकुण्ठनाथ भइबक्सन्छ। जसलाई केही सम्बन्धी चिन्ता छैन, केही छैन, उहाँ बसिबक्सेको छ, उहाँ नित्य बस्नुभएको छ। नित्य को को बस्न पाउनु भएको छ? विश्वक्सेन गरुडजी आदिलाई पनि यहाँ समेटिएको छ। उहाँहरूले भगवानको मन्त्री भएर, सचिवका रूपमा, मन्त्रीका रूपमा बसेर उहाँ नित्य कैङ्कर्य गर्न प्राप्त भइरहेको छ उहाँहरूलाई पनि। कसलाई? विश्वक्सेन आदि गरुडजी आदिहरूलाई प्राप्त भएको छ। उहाँहरू के हुन्छ? मुक्त। के हुन्छ? नित्य, भगवानको साथ नित्य रहनेवालालाई के भनिन्छ? नित्य सूर्य हुनुहुन्छ। अब मुक्तको पनि हामीले व्याख्या गरिसकेका थियौँ। जो यहाँबाट मुक्त भएर भगवत रूपी शरणागति गरिसकेपछि अर्थपञ्चको ज्ञान भएर तीर्थाटनको विषयमा तत्त क्षेत्रहरूमा गएर भगवानको भागवतको अनुभव गरेर अन्तिममा शरीर छोड्न पर्यो। शरीर जहाँ गएर आउनु पर्दैन हो, त्यो ठाउँ हो मुक्त भएर जाने चिजलाई मुक्त भनिएको हो, हैन? त्यस्ता पनि धेरै हाम्रा हुनुहुन्छ। उदाहरणका लागि मुक्त भएर धेरै जानुभयो, नित्य मुक्त र दिवंगत भनेर हामीले उत्सवहरूमा, वैकुण्ठ उत्सवमा आराधना पनि गर्दछौँ। यहाँबाट गइसक्नुभएका मुक्त, विश्वक्सेन आदि नित्य हुनुभयो, नित्य वैकुण्ठमा रहनेवाला, जो मुक्त भएर भगवानको परिचालकको रूपमा जहाँ रहेर गएर बस्नुभएको छ, उहाँहरूलाई हामीले के भनिन्छ त? यस्ता प्रकारले मुक्त जीवहरू भगवानको अनुग्रहद्वारा, प्रकृतिको सम्बन्धद्वारा प्राप्त दुःख निवृत्ति सबैलाई हटाएर दिव्य मङ्गल, दिव्य स्वरूप वैभवलाई जान्ने त्यस्ता वैकुण्ठनाथ अतिशय आनन्दको भगवानको साथमा विराजमान भएर आनन्द लिने विश्वक्सेन गरुडजी आदि र यहाँबाट गएका मुक्तहरूलाई के भन्छ, यहाँबाट गएका जीव मुक्त सूर्यहरूलाई के भन्छ, मुक्त स्वरूपलाई के भनिन्छ त? मुक्त भनिन्छ। उहाँहरू मुक्ति हुनुहुन्छ भनेर हामीले चर्चा गरियो। अब आजको प्रसङ्गमा के छ त? बद्ध। बडा बुझ्नुपर्ने कुरा छ। हामीले संस्कृतमा पनि यसको जान्न जरुरत हुन्छ। मूल पाठ यहाँ पिल्लै लोकाचार्य स्वामीजीले संस्कृतमा यहाँ बताइबक्सेको छ। बद्धा नाम पाञ्च भौतिको नित्य सुख दुःखानुभवपरि कर आत्मविश्लेषे दर्शन स्पर्शनायोग्य अशुद्धास्पदः अज्ञान अन्यथा ज्ञान विपरीत ज्ञानजनको देह एवात्मेति शब्दादि विषयानुभव जनित स्वदेह पोषणमेव पुरुषार्थ इति शब्दादि विषय लाभोपैकतया वर्णाश्रम धर्मान विनाश्य असेव्य सेवां कृत्या भूतहिंसां कृत्वा परदार परद्रव्यापहारं कृत्वा संसारवर्धका भगवद्विमुखाः चेतनाः। हे चेतन, अब हामीले यहाँ बुझ्न के पर्यो त भन्दाखेरि पाँच प्रकारका आत्माका मध्येमा बद्ध भनेका के भन्छ त? आत्माका मध्येमा नित्य, मुक्त र बद्ध, हैन? यो स्वस्वरूपको ज्ञानमा यो तेस्रो नम्बर रहेको छ। बद्ध भनेको पृथ्वी, जल, तेज, वायु, आकाश आदि यो पञ्चभूतले बनेको जो सदा अनित्य छ, सदा के छ? अनित्य छ र सुख दुःख भोगको साधन भएको आत्माले छोडेर गएपछि दर्शन स्पर्शन गर्नपछि अयोग्य भएको यस्तो चिज हो। अशुद्धिको आश्रय भएको अज्ञान अथवा भन्न खोजेको के छ त भन्दाखेरि हामीले नजानेर आत्माले छोडेर गएपछि पनि स्पर्शन गर्नपछि अयोग्य भएको, एकदम तुच्छ के केही नभएको, बद्ध बन्धनमा बाँधी पारिदिने, अरूलाई फसाइदिने, अज्ञान अन्यथा विपरीत ज्ञानलाई जन्माउने यस्तो देहलाई नै आत्मा हो भनेर शब्दादि विषयको अनुभव देह पालन गर्नु परम पुरुषार्थ हो भनेर सम्झने, सम्झेर शब्दादि विषय प्राप्तिका लागि वर्ण आश्रम वर्ण धर्म विनाश गरी जसलाई छुन पनि मिल्दैन, हैन, केही गर्न पनि मिल्दैन, त्यस्ता व्यक्तिको, त्यस्ता मनुष्यको, त्यस्ता जनको सेवा गरी प्राणीहरूको हत्या गरेर परस्त्रीहरूका पनि हरण गर्ने, अर्काको सम्पत्ति पनि हरण गर्ने, अरूलाई गिज्याउने, अरूलाई वैभव गरेको देख्न नसक्ने, भगवानदेखि विमुख बनाउने चेतनालाई के भन्छ? बद्धजी। भगवानदेखि पनि विमुख पारिदिने। रामानुज स्वामीजीको कति राम्रो गुण छ, संसारका बद्धजीवलाई उद्धार गर्नुहुन्छ। हो, त्यो बद्धजीवलाई पनि भगवानले उद्धार गर्नुहुन्छ कृपा भइसकेपछि, आचार्यको कृपा भइसकेपछि। हो, त्यो बद्धजीवलाई हामीले जान्नु पर्दछ। बद्धको त तपाईँ हामी बद्धै हौँ, कसैलाई हामीले वञ्चित पारिदिन्छौँ, भगवानबाट विमुख पारिदिन्छौँ। जसरी प्रहलादजीलाई आफ्नै पिताले के गर्ने, भगवानबाट विमुख गराउन खोजेका थिए नि, बद्ध के एकदम बन्धन पारिदिने, फसाउन खोज्ने, त्यस्ता किसिमको यो चाहिँ यहाँ बताउनु भएको छ। यो शरीर पञ्चभूतद्वारा निर्मित हो, हो कि होइन? हो नि, पञ्चभूत अनित्य छ तर नित्य छैन नि, यसको ठेगानै छैन कतिखेर के हुन्छ भन्ने कुरो। हिँड्दै डुल्दै कतिखेर भर्खर भेटेको हो त्यहाँ भन्ने केही अनुभव केही पनि थाहा छैन। यस शरीरमा रहने आत्मा उडेर गयो भने त्यो शरीर देख्न र छुनको लागि योग्य रहँदैन। के भन्छ हामीले? जुठा परेको भन्छ, छुन हुँदैन भन्छौँ। त्यस्तो शरीरको माया गरेर बसेका छौँ। अहिले पनि यो माया बाहिर मजाले चाहिँ यो भगवान्ले छाला राम्रो छाला लगाइदिएर टपक्क पारिदिनु भयो। यो छाला यसो कोटिने हो भने रगत आउँछ, पिप आउँछ, रगत आउँछ, के के आउँछ, के के आउँछ। त्यस्तो शरीरको माया गरेर बसेका छौँ, होइन त? हो, भन्न खोजेको के छ भने जसलाई यो शरीर गयो भने पनि छुनको लागि योग्य रहँदैन। यो अशुद्धिको आकार खानी हो, यो ज्ञान उत्पन्न हुन दिँदैन, यसबाट राम्रो सात्विक ज्ञान उत्पन्न हुन दिँदैन। ज्ञान उत्पन्न भयो भने एउटा वस्तुमा भएको धर्म अर्को वस्तुमा भए जस्तो गरी देखाउँदछ। भयो भने पनि भन्न खोजेको एउटा वस्तुमा भएको अर्को वस्तुमा देखे जस्तो हुन्छ भन्न खोजेको। छ न त छ, ज्ञान पनि छ, सबै छ, तर चाहिँ नदेखिए जस्तो।
ऊद्वारा उसको इसारामा चल्ने, भगवान्देखि विमुख गराइदिने, होइन? त्यस्ता प्रकारको उत्पन्न हुन्छ। ज्ञान उत्पन्न भएर एउटा वस्तुमा भएको धर्म अर्को वस्तुमा भए जस्तो गरी। पानीको धर्म के हो? पिउने, पियो भने प्यास मेटिन्छ, होइन? त्यो धर्म पानीमै, जलमै छ नि। माछोलाई जलबाट बाहिर निकाल्यो के भने के हुन्छ? छटपटाउँछ, छटपटाएको छटपटै गर्छ। उसको धर्म भनेको पानीमा बस्यो भने उसको धर्म जोगिन्छ, उसले पानीमा बस्न पाउने अधिकार उसको हो। त्यही भएर उसलाई उसबाट विमुख गराइयो भने हो, जसले गराउँछ नि पानीबाट विमुख माछालाई, त्यो बद्ध हो, बन्धन गरायो उसले, नराम्रो गराइदियो। भन्न खोजेको यस्तो प्रकारले बताइएको छ, देखाउँछ। यसलाई धर्म विपर्यास भनिन्छ। जसलाई धर्मबाट विरुद्ध कार्य गरेको छ, जसलाई के भनिन्छ? धर्म विपर्यास पनि भनेर भनिन्छ। अथवा वास्तविक वस्तुलाई नदेखाएर, यसरी बुझौँ, वास्तविक वस्तुलाई, होइन, वास्तविक वस्तुलाई नदेखाएर त्यो वस्तु त्योभन्दा विपरीत वस्तुलाई देखाउँछ, जसलाई धर्म विपर्यास भनिन्छ। यो शरीर सम्बन्धले पनि यस्तो गराउँछ गरे के भन्न खोजेको के छ भने, शरीर सम्बन्धले पनि वास्तवमा चाहिँ त्यो हुन पर्नेमा त्योभन्दा विपरीत देखाइदिन्छ अरे। शरीर सम्बन्धले पनि यस्तो गराउँछ, धर्मलाई नाश गराउँदछ, खिच्छ गरे आफूतिर के, मोह मायाद्वारा आफूतिर खिच्छ। शरीर सम्बन्धी, देह सम्बन्धी पनि त्यस्तै प्रकारको छ, होइन? यसमा यो पात्र हो, यो गिलास हो, यसमा जल छ, होइन? यसमा जल छ। अब यसो धर्म मास्नले त यसलाई यो के हो? चाँदीको पात्र हो। यसमा अरूलाई लेप लगाए पनि चाँदी जस्तो त देखिन्छ नि, शुद्ध चाँदी त होइन नि। हो, त्यस्तै प्रकारले यहाँ पनि धर्म नाश गराउने जस्तो हुन त हो, चाँदी जस्तो देखिएको छ, तर वास्तवमा होइन। लाग्दछ हामीलाई देह सम्बन्धी शरीर सम्बन्धीले ओहो कति माया गरेको, आज नास्ता खाएपछि खाएन, चिया खानुभयो कि भएन भनेर सोधिन्छ भन्छ, तर त्यो त्यहीको लागि मात्रै सीमित छ। त्यसले परतत्त्वलाई, परमार्गलाई जान्न सक्दैन, बताउन सक्दैन। त्यो त्यसैमा परिरहेको हुन्छ। हो, त्यो त्यसै भुमरीमा, त्यसै कुवामा परिरहने व्यक्तिलाई, जनलाई, मनुष्यलाई के भनिन्छ त? के भनिन्छ? त्यहाँ परिरहनेलाई बद्ध जीव भनिन्छ। प्राणीहरूको हिंसा गर्ने, धन लुट्ने, दाजुभाइलाई पनि नराम्रो गराउने, भगवान्सँग पनि विमुख अन्तिममा भएन भनेर भगवान्बाट पनि विमुख गराइदिने हो, त्यस्तालाई के भनिन्छ त? बद्धहरू। यो हुन् बुद्धुहरू, बद्धहरू, बद्ध हुन अरे। हो, यस सम्बन्धी पनि हामीलाई ज्ञान हुन पर्यो। यस सम्बन्धी ज्ञान भएपछि हो, अर्थपञ्चक भनेको यो रहेछ, यस्तो गर्नु हुँदो रहेनछ, धर्म भनेको यो हो, कर्म भनेको यो हो, विषय भोग भनेको यो हो, हामी त नराम्रो मार्गमा लागेका रहेछौँ भनेर भगवानको गुणानुवाद, भगवानको कालक्षेप, भगवानको अर्थपञ्चक श्रवण गरिसकेपछि हामीलाई बल्ल ज्ञान भक्ति वैराग्य बल्ल पलाउँछ, आफूलाई बल्ल चिन्न सकिन्छ। म त ज्ञान भएर पढेर मातिएको रहेछु, मलाई त केही बोध रहेनछ। भगवानको भक्त आचार्यको र भगवानको भक्तको पनि भक्तको म त धुलो हौँ, धुली बन्न पाए हुन्थ्यो, भगवान सेवा गर्न पाए हुन्थ्यो भने जब अनुभव जबसम्म आउँदैन तबसम्म उसलाई आत्मज्ञान हुँदैन भनेर बद्ध यो अर्थपञ्चकमा बद्ध स्वरूपले बताएको छ। आजको यो छोटो भिडियोमा अर्थपञ्चक सम्बन्धी बद्ध भनेको के हो, बद्धले के के गराउँदछ, बद्ध कसलाई भन्न सकिन्छ, हैन, त्यो सम्बन्धी चर्चा गऱ्यौँ र पुनः भोलि हामीले अर्को चर्चा गर्नेछौँ। जय श्रीमन्नारायण।